नमस्कार आदरणीय देशवासीहरू, नेपाली जनता र जनसमुदायहरूमा मेरो तर्फबाट 2072 सालमा घोषणा भएको संविधान 2082 सालमा 10 वर्ष पुरा गरेकोमा सम्पूर्ण देशवासीहरूलाई हार्दिक नमन गर्दै यो संविधानमा हरेक 10 वर्षमा संशोधन गर्ने कुरा त छँदैछ। हालसालै भइरहेको युवा भाइ बहिनीहरूले शहादत प्राप्त पछि केही परिणामहरू र संरचनाहरू र देशको काल परिस्थितिलाई हेरेर युवा साथीहरूको जो भनाइहरू छन् ती भनाइलाई सम्पूर्ण राजनैतिक कर्मीहरू, देशवासीहरूले मनन गर्नै पर्नेछ। त त्यसैले गर्दा अब यसमा मुख्य मुद्दाहरू उठेको यो अस्थायी सरकार भयो, स्थायित्व भएन नम्बर 1, र यहाँ भ्रष्टाचारले लिप्त भइरहेको छ र यो गरिब मुलुकमा सम्पूर्ण प्राकृतिक स्रोत साधनले भरिपूर्ण देशमा गरिब मुलुक बनाइएको छ र व्यक्तिगत रूपमा धनी बन्ने चाहनाहरू, चेष्टाहरू राखिएको कारणले गर्दा युवाहरूले लगभग 36 घन्टामै पुरा देशलाई, सरकारी संयन्त्रलाई तहस नहस पारेको देखियो। त त्यसको परिणामस्वरूप कसैले बाठा भएर, कसैले टाठा भएर यसलाई अझ पुरानै संस्कारमा, पुरानै रीतिरिवाजमा जान खोज्नु हुँदैन। उहाँहरूलाई मनन गर्नुपर्दछ, उहाँहरूको चेतना हुनुपर्दछ र युवाहरूको अबको देश चलाउने भनेको युवाहरूको कानमा आइसकेको छ। त्यसैले गर्दा उहाँहरूले उठाएका मुद्दाहरूलाई कहाँबाट पुरा गर्न सकिन्छ भनेर सोच्नुपर्ने अवस्था आएको छ। त्यसैले जो परम्परागत सोचाइ भएका र सोचमा परिवर्तन नभएका, देशलाई आफ्नै माटोमा आफ्नै जनताहरू आफैले नेपालमा नै रोजगारी दिएर उहाँहरूलाई सम्पन्न गर्नुपर्छ भन्ने उद्देश्यविहीन भएकाहरूले चेतना जगाउनै पर्नेछ। त्यसैले गर्दा सम्पूर्ण हाम्रो देशवासीहरूले र राजनैतिक कर्मीहरूले अहिले युवाहरूको डिमान्डहरूलाई अझ महत्त्वपूर्ण ढङ्गले बुझ्नुपर्ने हुन्छ र त्यही अनुसारले अब आउने चुनावपछि होस् या अझै पनि युवा साथीहरूले अझै पनि यसलाई घचघच्याउनु आवश्यक छ र यसलाई संविधानलाई हामीले पुनर्लेखन गर्नुपर्ने कुराहरू छ। पुनर्लेखन गर्नको लागि प्रक्रियाहरू छ। त्योभन्दा अगाडि अझै सरकार पक्ष र हाम्रो राष्ट्रपति अहिले हालसालै छँदै हुनुहुन्छ, राष्ट्रपति समक्ष र आफ्ना मागहरूलाई राखेर सम्झौता गर्नु जरुरी छ। र अब आउने जो संसद सभामा आउने सांसदहरू हुनुहुन्छ, उहाँहरूले उहाँहरूका डिमान्डलाई पनि सम्बोधन गर्ने गरी र कम्तीमा ती डिमान्डलाई पुरा गर्ने गरी उहाँहरूले बनाउनु हुनेछ भन्ने आशा लिँदै र यो संविधान 10औं वर्ष पार गरेकोमा 10औं वर्ष सफलतापूर्वक पास गरेको त भन्दैन, यसमा थुप्रै त्रुटिहरू छन्। थुप्रै त्रुटि हुँदाहुँदै पनि मैले केही लागेका त्रुटिहरू अथवा केही नै यो नेपाली माटोमा सुहाउँदो नभएका केही कुराहरू सुझावको रूपमा म राख्न चाहन्छु। पहिलो त यो संसदहरूको, नेपाल सानो देश छ, धेरै ठुलो संसदको सङ्ख्या भएको छ, त्यस्तै प्रदेशमा पनि त्यसको डबल भएको छ र सांसदै सांसदको देशहरू बनेको छ र त्यसमा तलब भत्ता खुवाउँदै धेरै नै हाम्रो लगानी नाम त्यसैमा डुबेको छ। त्यसैले संसदको सङ्ख्या र प्रदेशको अझ युवाहरूको कुरा त प्रदेशमा खारेजी गर्नुपर्ने भन्ने छ। प्रदेशलाई खारेजी नगरे पनि सङ्ख्यामा घटाउनु पर्दछ, मन्त्रीमण्डल सानो बनाउनु पर्दछ र युवाहरूलाई नेपाली माटोमा सुहाउँदो गरी उहाँहरूलाई श्रमसँग जोड्नु पर्दछ, श्रमसँग जोड्नु पर्दछ र त्यही खालको बजारको व्यवस्थापन गर्नुपर्दछ। थुप्रै थुप्रै बजारमा त्यो युवाहरूलाई श्रम गरेर रोजगारी पाइन्छ भन्ने खालको भनौँ न त्यो सोचबाट प्रभावित हुँदै यो खालको डिमान्डहरू राखिएको छ र यो डिमान्डलाई पुरा गर्नको लागि आउने संसदहरूले पनि सम्बोधन गर्नुहुनेछ र संविधानलाई संशोधन गर्नुहुनेछ, पुनः लेखन गर्नुहुनेछ र नेपालमा भरिपूर्ण हुने किसिमले श्रमसँग जोडेर, अझ श्रम गरेर मात्रै पाइन्छ, रोजगार पाइन्छ भन्ने कुराहरूमा जोडेर थुप्रै अहिले नै युवाहरू विदेश जानको लागि लालायित अथवा उहाँहरूको बाध्यता हो र नेपालमै थोरै रुपियाँले पनि रोजगारी पाइन्छ भने उहाँहरू यहीँ नै बस्न उहाँहरूको इच्छा चाहनाहरू छ। थुप्रै विदेशमा गएका साथीहरूको भनाइ पनि हामीले सुन्न पाएका छौँ। त्यसैले गर्दाखेरि पुनर्लेखन र पुनः परिवर्तन गर्नु, सोचमा परिवर्तन गर्नु जरुरी छ। यसपछि मात्रै समृद्ध नेपालको सम्भावना देखिन्छ। हवस् त, धन्यवाद, नमस्कार।